ओके, हामी क्लास सुरु गरौँ।
ओके।
ओके, सो हामी ओके ऱ्याप्चरको बारेमा हामीले हेऱ्यौँ, सबै भ्युजहरू हामीले हेरिसकेका छौँ। अनि त्यसपछि हामीले ऱ्याप्चरको सबै जानकारीहरू हामीले पाइसक्यौँ। त अब जब हामी ख्रीष्ट माथि उठाइ लगिनेछौँ होइन, सो स्वर्गमा चाहिँ अलग्गै शरीर चाहिन्छ स्वर्ग जानुको निम्ति होइन। यो हामी हाम्रो शरीरलाई लिएर हामी स्वर्ग जान सक्दैनौँ, यसरी नै उक्लिन सक्दैनौँ के। सो त्यसको लागि अलग्गै शरीर चाहिन्छ। अनि त्यो जब हामी हाम्रो ऱ्याप्चर हुन्छ, जब हामी उठाइ लगिनेछौँ, त्यतिखेर हामीले महिमित शरीर पाउनेछौँ होइन। अनि त्यो महिमित शरीर चाहिँ कस्तो हुन्छ? यो एउटा वास्तविक शरीर हो के। अनि तर यो यसरी डिजाइन गरिएको छ, यसरी यसको बनावट यसरी हुनेछ जो चाहिँ माथि स्वर्गमा, स्वर्गको निम्ति होइन, आत्मिक शरीरलाई पनि हामी त्यसरी भन्न सक्छौँ। यो भूत जस्तो होइन, तर यो चाहिँ एउटा आत्मिक शरीर हुनेछ। यसको टेक्स्ट हामी पढौँ, पहिलो कोरिन्थी 15 अध्यायको 51देखि 54 हामी हेरौँ।
पहिलो कोरिन्थी 15 अध्यायको 51देखि 54 यहाँ लेखेको छ, हेर म तिमीहरूलाई एउटा रहस्य बताउँछु, हामी सबैजना सुति जानेछौँ, तर हामी सबै बदली हुनेछौँ। एकै क्षणमा आँखाको झिमिकमा आखिरी तुरही बज्दाखेरि, किनकि तुरही बज्नेछ र मरेकाहरू अविनाशी दशामा बौराइनेछन् र हामी चाहिँ बदली हुनेछौँ।
ओके, यसमा आँखाको एकै झिमिकमा हामी बदलिनेछौँ। ओके, हामीले चाहिँ महिमित शरीर पाउनेछौँ। फिलिप्पी 3 अध्यायको 20देखि 21 हामी हेरौँ।
फिलिप्पी 3:20 र 21। किनभने धेरैजना हिँड्छन्, जसको विषयमा मैले तिमीहरूलाई धेरैपल्ट भनेको छु र अहिले पनि रुँदै रुँदै भन्दछु, तिनीहरू ख्रीष्टको क्रुसका शत्रुहरू हुन्। 21। तिनीहरूको अन्त्य विनाश हो, तिनीहरूको ईश्वर पेट हो, अनि तिनीहरूको महिमा तिनीहरूकै शर्ममा छ। तिनीहरू पृथ्वीका कुराहरूमा मन लगाउँदछन्।
मैले कुन वर्ष भनेको थिएँ?
फिलिप्पी 3:20
20देखि
र 21। किनकि हाम्रो नागरिकता स्वर्गमा छ, जहाँबाट चाहिँ हामी मुक्तिदाता प्रभु येशू ख्रीष्टको बाटो हेर्दछौँ।
यस,
21, जसले जुन प्रभावशाली कार्यद्वारा सबै कुरा।
ओके ओके ओके। हाम्रो नागरिकता स्वर्गको छ होइन, हामी स्वर्गको नागरिक हौँ, हामीले स्वर्गको नागरिक छौँ, हामी स्वर्गमा जानेछौँ, हामीले महिमित शरीर पाउनेछौँ। ओके, सो हामी परमेश्वरको सन्तान हौँ। अनि येशू ख्रीष्ट आफैले पनि भन्नुहुन्छ पहिलो यूहन्ना 3 अध्यायको 2 पदमा, जसरी उहाँ हुनुहुन्छ हामी पनि उहाँ जस्तै हुनेछौँ। जसरी उहाँ हुनुहुन्छ हामी पनि उहाँ जस्तै हुनेछौँ, किनकि हामीले उहाँलाई देख्नेछौँ, उहाँ जस्तै हुनुहुन्छ। ओके, जस्तो उहाँ हुनुहुन्छ हामीले उहाँलाई देख्नेछौँ होइन। सो ख्रीष्टको शरीर पुनरुत्थानपछि जस्तो थियो हाम्रो पनि त्यस्तै हुनेछ। के अनि जसरी उहाँको शरीर थियो हाम्रो पनि त्यस्तै हुनेछ। सो यो शरीरको विशेषता चाहिँ हामी हेर्न सक्छौँ होइन। हामी लुका 24 अध्यायको 39 पद हामी पढौँ।
लुका 24 पदको 39मा यसरी लेखिएको छ, मेरा हात र मेरा पाउ हेर, म नै हुँ, मलाई छोएर हेर, किनकि प्रेतको मासु र हाड हुँदैन, तर तिनीहरू देख्छौ मेरा त छन्।
24को 39। ओके, सो यो शरीर कस्तो हुन्छ? यो शरीर लाइक हात र मासु मिन्स यसलाई चाहिँ छुन सकिन्छ। ओके, थुमाले छुयो होइन, यो शरीरलाई छुन सकिन्छ। तर यसमा चाहिँ के हुन्छ? यो चाहिँ यो शरीर मिन्स शरीर हुन्छ, हड्डी हुन्छ, तर रगत हुँदैन यसमा। के अनि यो शरीर हो तर यसमा चाहिँ रगत हुँदैन। अब यो शरीरको बारेमा अझै हामी विशेषता के हेर्छौँ? लुका 24 अध्यायको 42देखि 43 पद हामी पढ्ने होइन, तर त्यसलाई एज अ रिफरेन्स हामी लिन सक्छौँ। येशू ख्रीष्ट चाहिँ आफ्नो चेलाहरूसँग भोजन गर्नुभयो, खानुभयो। ओके, त्यहाँ माछा खानुभयो। सो हामी यो शरीरमा मिन्स महिमित शरीरमा हामी खान पनि सक्छौँ। ओके, सो अब मानिलिनु विवाहको भोज हुन्छ, थुमाको विवाह हुन्छ, भोज हुन्छ होइन, त्यहाँ I don't know के के हुनेछ, केएफसी हुन्छ, के के तपाईँले मनपर्छ त्यो सबै कुरा हुन्छ। ओके, गुन्द्रुक हुनेछ होइन। हाम्रो दिदीको मुखमा पानी पनि आइसक्यो सोचेर होइन। अनि के के हुन्छ होइन, पानीपुरी हुन्छ होला, I don't know. तर ओके, तर हामी यस शरीरमा खान सक्छौँ के त्यो शरीरमा। अब हामी यो शरीरलाई चिनिन पनि सकिन्छ, यो चिनिन्छ होइन, हामी चिन्न सक्छौँ महिमित शरीरमा कि यी मानिसहरू होइन जो लाइक म शिवलाई चिन्छु, ओके, महिमित शरीरमा म उहाँलाई चिन्नेछु, ओके। त्यसपछि यसको अलग्गै आइडेन्टिटी हुन्छ, तर मिन्स चेन्ज भए तापनि हामीले एकअर्कालाई चिन्न सक्छौँ होइन। अनि यसमा चाहिँ चमक हुन्छ, उज्यालोपना हुन्छ, ओके। अनि यो शरीर थाकिँदैन, यो शरीरमा कुनै पनि प्रकारको पीडा हुँदैन, ओके। अहिले हामी यस संसारमा छौँ धेरै, किनकि यस संसार हामी पनि यस पापी संसारमा छौँ, हाम्रो यो पापको कारणले हाम्रो शरीरमा धेरै फेरबदल भएको छ र रोग बिरामी हुन्छ, ओके। अनि त्यो हामी सबैलाई थाहा छ, ओके। तर जब हामी महिमित शरीरमा हुन्छौँ ती कुराहरू केही पनि हुने छैन, ओके। त्यसपछि हामी ओके, स्वर्गमा चाहिँ विवाह हुँदैन, ओके। त्यो महिमित शरीरलाई विवाह गर्नको निम्ति चाहिँ बनाइएको छैन। विवाह मिन्स त्यसमा चाहिँ कुनै पनि प्रकारको हामी शारीरिक सम्बन्ध गाँस्न सक्दैनौँ, ओके। अनि मत्ती 22 अध्यायको 30 पद, अनि मत्ती 22 अध्यायको 30 पद, यो सम्पूर्ण रूपमा चाहिँ परिवर्तन हुनेछ, ओके। हामी चिन्न सक्छौँ। अब अर्को चाहिँ के हो, हामी यूहन्ना 20 अध्यायको 19 र 26 पद हामी हेरौँ। यूहन्ना 20 अध्यायको 19 र 26,
यूहन्ना 19 पदमा यस्तो लेखिएको छ,
20 को 19।
20:19 पदमा यस्तो लेखिएको छ, तब त्यही दिन अर्थात् हप्ताको पहिलो दिन सभामा यहुदीहरूको डरले गर्दा चेलाहरू भेला भएको ठाउँमा ढोकाहरू जब बन्द थिए तब येशू आउनुभयो र बीचमा उभिनुभयो र तिनीहरूलाई भन्नुभयो, तिमीहरूलाई शान्ति होस्। र 26 पदमा यस्तो लेखिएको छ, अनि 8 दिनपछि उहाँका चेलाहरू फेरि कोठाभित्र थिए अनि उनीहरूसँग थोमा पनि थिए। तब ढोकाहरू बन्द भएकैमा येशू आउनुभयो र बीचमा भनिनुभयो र भन्नुभयो, तिनीहरूलाई शान्ति होस्।
के सो त्यहाँ ढोका बन्द थियो तर येशू ख्रीष्ट त्यहाँ प्रवेश गर्नुभयो होइन। सो यो शरीरमा कुनै पनि रोकावट हुँदैन, लाइक हामी यो पर्खालको वारपार जान सक्छौँ, ओके। अनि एकै समयमा चाहिँ हामी कुनै पनि ठाउँमा हामी पुग्न सक्छौँ, ओके। हामी अहिले चाहिँ हामी युएस जानुको निम्ति चाहिँ धेरै भिजा चाहिन्छ, धेरै कुराहरू हुन्छ, तर त्यो समयमा त्यस्तो हुँदैन। हामी एकैछिनमा सोच्ने बित्तिकै त्यो ठाउँमा हामी उपस्थित हुन सक्छौँ, ओके। कुनै पनि रुकावट हुँदैन, हाम्रो शरीर चाहिँ सीमित हुँदैन, ओके। अनि त्यसपछि प्रेरित 1 अध्यायको 9 देखि 11 पद, यो शरीर यसरी बनाइएको छ जो चाहिँ स्वर्गको निम्ति हुनेछ, ओके। अनि त्यो चाहिँ हामी पछि पढ्न सक्छौँ। सो ऱ्याप्चरमा होइन हामी सरी ऱ्याप्चर भइसकेपछि हाम्रो शरीर लाई मानिसको जस्तै शरीर हुन्छ, ओके, तर यो चाहिँ अलग्गै महिमित शरीर हुनेछ, ओके। सो यो कुरा चाहिँ हामी हेरौँ, ओके। अब त्यो शरीरको चमक अलग्गै हुन्छ, त्यसमा चाहिँ त्यो जुन व्यक्तिले जुन तरिकाले कार्य गरेको छ उनीहरूले त्यो तरिकाको महिमा पाउनेछ होइन। अनि हरेकको महिमा चाहिँ अलग हुनेछ। शरीर एउटै हो तर त्यसमा जुन चमक हुन्छ त्यो चाहिँ कोही धेरै उज्यालो हुन्छ, कसैको शरीर होइन हजार वाटको बल्ब जस्तै टल्किन्छ भने कसैको चाहिँ 5 वाटको बल्ब जस्तै बलिरहेको हुन्छ होइन। त्यसले चाहिँ के जनाउँछ कि ऊ विश्वासी त हो, ऊ स्वर्ग आयो, तर ऊ विश्वासी भइसकेपछि उसले जुन जीवन छ ऊ चाहिँ आफ्नो निम्ति जिएको होइन, या फिर शारीरिक जीवन उसले जियो, आत्मिक जीवन जिएन, जसको कारणले उसले इनाम पाएन या फिर उसको शरीरमा चाहिँ त्यो कुराहरू देखिन्छ। तर जसले चाहिँ होइन परमेश्वरको सेवा गर्यो निस्वार्थ रूपमा या फिर परमेश्वरको इच्छाअनुसार जो हिँड्यो उसको चाहिँ त्यो 1000 वाटको बल्ब जस्तै बल्छ होइन। सो हरेकको विभिन्न इन्टेन्सिटी हुन्छ, चमक हुन्छ, अनि त्यो चमकद्वाराले थाहा हुन्छ कि त्यो व्यक्तिले स्वर्गमा लाइक पृथ्वीमा हुँदाखेरि उसको जीवन कस्तो थियो होइन। तर हामी चाहिँ त्यहाँ न्याय चाहिँ गर्दैनौँ है, स्वर्गमा न्याय हुँदैन कि हामी सबै आनन्दित नै हुन्छौँ।
अनि सो त्यो कुरा छ। एनिवेज, अब ओके, हामी छुट्टिनेछौँ है। हाम्रो ब्याट्री पनि लो छ, समय पनि भइसक्यो, हामी यति नै हेरौँ। तर लाइक हामी जब रोमी 8 अध्यायको 18 पदलाई हामी हेरौँ होइन, अनि पावलले के भन्छ रोमी 8 अध्यायको 18 पद
पढ्ने सर।
होइन, म आफै पढ्छु। किनकि म ठान्दछु यस वर्तमान समयका दुःख कष्टहरू त्यस महिमासँग तुलना गरिने योग्यका छैनन् जो हामीमाथि प्रकट हुनेछ। होइन, कति कुराहरू हामीले देखेका छैनौँ जो चाहिँ हाम्रो अगाडि प्रकट हुनेछ जब हामी स्वर्गमा हुनेछौँ। अनि हामी जब यस संसारमा छौँ, हामी कतिचोटि समस्याहरू हुन्छ, सबैलाई हुन्छ होइन। अनि त्यो हामीलाई थाहा छ जब समस्याहरू आउँछ विभिन्न तरिकाले विभिन्न माध्यमद्वारा त्यसमा चाहिँ हामीलाई गाह्रो हुन्छ होइन। तर हामी कसलाई हेर्छौँ? हामी त्यो आउने महिमालाई हामी हेरिरहेका छौँ होइन। अनि त्यो महिमा जुन हुनेछ त्यो चाहिँ त्यो बयान गर्न सक्दैनौँ, त्यो बयान बाहिरको महिमा हुनेछ होइन। त्यसलाई हामी कल्पना पनि गर्न सक्दैनौँ। अनि त्यो हामीले जुन अहिले पढिरहेका छौँ, जुन हेरिरहेका छौँ, त्यो एउटा झलक मात्रै हो होइन। तर अनि यो कुरा हुनेछ, यो वास्तविक हो है, यो वास्तविक हो, यो वास्तविकता हो। त्यसैले हामी लाइक यो पृथ्वीमा हुने क्षणिक कुराहरूद्वारा चाहिँ हामी लाइक त्यो समस्याहरू हुन्छ, धेरै कुराहरू हुन्छ यस पृथ्वीमा, तर हाम्रो उद्देश्य ख्रिस्ट हो होइन। यी समस्याहरूले हामीलाई निर्माण गर्दै जान्छ होइन, हामीमा भएको अपरिपक्वतालाई हटाउँदै जान्छ र हामीलाई परिपक्व बनाउँदै जान्छ होइन। यो हामीमा पृथ्वीमा आउने परीक्षाको उद्देश्य त्यही हो, हामीलाई ख्रिस्टको स्वरूपमा ढाल्दै जानु होइन। हामी कुनै पनि सुनलाई जब बाहिरबाट जुन जब त्यो सुनलाई एक्सट्र्याक्ट गर्छ होइन, त्यो सुनमा धेरै कुराहरू हुन्छ जुन चाहिँ मिन्स इम्प्योर हुन्छ, जुन चाहिँ शुद्ध हुँदैन। अनि त्यसलाई जति त्यसलाई चाहिँ आगोमा जलाउँछ त्यति त्यसको शुद्धता बढ्दै जान्छ होइन। सो हामी पनि विश्वासी भयौँ अनि कतिचोटि परीक्षाहरू हाम्रो जीवनमा आउँछ, सङ्कष्टहरू आउँछ, अनि त्यसले हामीलाई अझै तिखार्दै जान्छ होइन। हाम्रो भित्र हृदयमा भएका कुराहरू जुन छ, जुन चाहिँ इम्प्योर छ, त्यसलाई परमेश्वरले काट्नुहुन्छ, छाट्नुहुन्छ, यूहन्ना 15 अध्याय होइन। तर उहाँले चाहिँ हामीलाई नयाँ, उहाँले हामीलाई अझै निखार्दै जानुहुन्छ, सुन जस्तै बनाउँदै जानुहुन्छ होइन। आफ्नो धीरजको कार्य चाहिँ हामीमा गर्नुहुन्छ, ताकि जब मानिसले हामीलाई देखोस्, उहाँले चाहिँ के देख्नुहुन्छ, ख्रिस्टको छवि हामीलाई देखोस्। किनकि त्यही कारणले हामीलाई परमेश्वरले सृष्टि गर्नुभएको छ होइन। परमेश्वरले मानिसले किन बनाउनु भयो होइन? उहाँ परमेश्वरले मानिसले आफ्नो दृष्टिकोणमा बनाउनु भयो, तर पापको कारणले हामीले त्यो दृष्टिकोण गुमायौँ। तर ख्रिस्टमा अब हामी फेरि ती कुराहरूलाई फेरि पाइरहेका छौँ होइन। सो जब मानिसले हामीलाई देख्छ, उहाँले ख्रिस्टको दृष्टिकोणलाई हेरोस् होइन। सो त्यसैले संसारमा जुन सङ्कष्ट हुन्छ त्यो चाहिँ क्षणिक हो होइन, तर आउने महिमा जुन हुनेछ त्यसलाई चाहिँ हामी हेरौँ होइन। ती कुराहरू चाहिँ मिन्स त्यो हामीले नसोचेको कुराहरू हुन्छ होइन। त्यसैले विश्वासयोग्यता साथ कति कुराहरू हुन्छ हाम्रो जीवनमा होइन, तर अनि हामी भड्किन सक्छौँ, तर विश्वासयोग्यता साथ हामी ख्रिस्टको पाइला अनुसार हामी हिँड्दै जाउँ। उहाँले जुन बोलावट दिनुभएको छ त्यसमा हामी हिँड्दै जाउँ होइन। हामी कम्पेयर गर्दैनौँ, अपेक्षा गर्दैनौँ कतिचोटि बोलावटभन्दा बाहिरको कुराहरू होइन। अनि हामी कम्पेयर गर्दैनौँ एकअर्कासँग, को ठुलो छ को सानो छ होइन। अनि त्यसरी हामी गर्दैनौँ, त्यो शारीरिक कुरा हो होइन। तर अनि त्यसले चाहिँ हामीलाई पछि नै राख्छ होइन। तर हामी चाहिँ ख्रिस्टको महिमामा ढालिँदै जाउँ। के तपाईँ अर्को सपोर्टिङ भर्सेस चाहिँ दोस्रो कोरिन्थी 4 अध्यायको 17 पदलाई पछि एज अ रिफरेन्स लिन सक्नुहुन्छ। आमेन। आउनुहोस् हामी प्रार्थना गरौँ। हे परमेश्वर पिता, धन्यवाद दिन चाहन्छौँ आजको यस समयको लागि। साँच्चै नै परमेश्वर हामीलाई सहायता गर्नुहोस्, तपाईँको इच्छा र योजना अनुसार हिँड्नको लागि हामीलाई डोर्याउनुहोस् परमेश्वर। हामीलाई बुद्धिमत्ता दिनुहोस् प्रभु। हामीलाई हाम्रो भित्र आफ्नो आत्माको कार्य गर्नुहोस्। हामीलाई थाहा छ तपाईँको आगमन नजिक छ, तर यो आगमन हुनुभन्दा अगाडि नै प्रभु हामी तपाईँको अपेक्षा गरिरहेका छौँ। अनि साँचो हृदयले प्रभु हामी तयार भएर बस्न सकौँ एउटा दुलहीको रूपमा, अनि त्यसरी हामीले तयार गर्नुहोस् प्रभु। धन्यवाद दिन चाहन्छु आजको समयको लागि, क्लासको लागि। र हामी छुट्टिन्छौँ, तपाईँ हामीसँग हुनुहोस्। येशू ख्रीष्टको नाउँमा माग्दछौँ।
आमेन।
जय।